पशुपतिनाथ नेपालको पवित्र धरोहर, भगवान शिवको दिव्य धाम र सनातन आस्थाको केन्द्र। जय पशुपतिनाथ, हर हर महादेव। नमस्कार, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। नेपाललाई संसारमा चिनाउने धेरै पहिचान छन्। सगरमाथा, बुद्धको जन्मभूमि, प्राकृतिक सुन्दरता, कला, संस्कृति र विविधता। तर नेपालको धार्मिक तथा आध्यात्मिक पहिचानको कुरा गर्दा एउटा यस्तो पवित्र नाम छ जसलाई सम्झाउँदा साथ करोडौं मानिसको मन श्रद्धाले भरिन्छ। त्यो नाम हो पशुपति। काठमाडौँको पवित्र बागमती नदीको किनारमा अवस्थित पशुपतिनाथ मन्दिर केवल एउटा मन्दिर मात्र होइन, यो सनातन हिन्दू धर्मको अत्यन्त महत्त्वपूर्ण तीर्थस्थल, भगवान शिवप्रतिको अटुट आस्थाको केन्द्र र नेपालको धार्मिक सांस्कृतिक पहिचानको अमूल्य धरोहर हो। आजको यस विशेष भिडियोमा हामी पशुपतिनाथ मन्दिरसँग जोडिएका विभिन्न पक्षबारे चर्चा गर्नेछौँ। पशुपतिनाथको नाम कसरी रह्यो, यस मन्दिरको इतिहास र पौराणिक कथा के हो, पशुपतिनाथको ज्योतिर्लिङ्ग वा शिवलिङ्गको विशेषता के हो, मन्दिरको वास्तुकला कस्तो छ, मन्दिरका चारवटा द्वारको महत्त्व के हो, नदीको स्थान किन विशेष छ, महाशिवरात्रिमा यहाँ किन लाखौं भक्तजन आउँछन्, आर्यघाट र बागमती नदीको धार्मिक महत्त्व के हो र पशुपतिनाथलाई विश्व सम्पदा सूचीमा किन राखिएको छ। आउनुहोस् आज हामी यी सबै विषयमा बुझ्ने प्रयास गरौँ। पशुपतिनाथ नामको अर्थ पशुपति शब्द दुई शब्दबाट बनेको छ, पशु र पति। यहाँ पशु भन्नाले केवल जनावरलाई मात्र बुझाउँदैन। सनातन दर्शनमा अज्ञान, मोह, संसारिक बन्धनमा बाँधिएका जीवलाई पनि पशु भनेर व्याख्या गरिएको पाइन्छ र पति अर्थात् स्वामी, रक्षक वा मुक्तिदाता। यस अर्थमा पशुपति भनेको समस्त जीवका स्वामी र रक्षक भगवान शिव भन्ने भाव बुझिन्छ। भगवान शिवलाई सनातन परम्परामा देवाधिदेव, महादेव, महाकाल, शङ्कर, रुद्र र पशुपति लगायत विभिन्न नामले पुकारिन्छ। शिवलाई सृष्टिको संहारकर्ता मात्र होइन, योगी, तपस्वी, करुणाका सागर र मोक्ष प्रदान गर्ने देवताको रूपमा पनि श्रद्धा गरिन्छ। त्यसैले पशुपतिनाथको दर्शनलाई केवल मन्दिरको दर्शन नभई आत्मचिन्तन, आध्यात्मिकता र जीवनको अन्तिम सत्यसँग जोडेर पनि हेर्ने गरिन्छ। पशुपतिनाथको पौराणिक कथा। पशुपतिनाथसँग धेरै पौराणिक कथा र जनविश्वास जोडिएको छन्। सबैभन्दा प्रसिद्ध कथामध्ये एक कथा अनुसार भगवान शिव र माता पार्वतीले एक पटक मृगको रूप धारणा गरेर काठमाडौँ उपत्यकाको वन क्षेत्रमा विचरण गर्नुभएको थियो। भगवान शिवले मृगको रूप धारणा गर्नुभएको हुँदा उहाँलाई खोज्दै देवताहरू यहाँ आइपुगे। भगवान शिवलाई फिर्ता लैजान खोज्दा उहाँले मृग रूपमा छलाङ लगाउनुभयो। त्यस क्रममा उहाँले सिंहको एउटा भाग भाँचिएको भन्ने पौराणिक विश्वास छ। पछि त्यही स्थानमा शिव स्वरूपको एउटा दिव्य ज्योति प्रकट भएको र त्यही स्थान पशुपतिनाथ क्षेत्रको रूपमा प्रसिद्ध भएको जनविश्वास पाइन्छ। यद्यपि यी कथा धार्मिक आस्था र पौराणिक परम्परासँग सम्बन्धित छन्। पुरातात्विक प्रमाणको दृष्टिले भने पशुपतिनाथ क्षेत्रको विकास लामो समय क्रममा भएको मानिन्छ। यही कारण पशुपतिनाथ केवल धार्मिक आस्थाको विषय मात्र नभई नेपालको प्राचीन इतिहास र सभ्यताको पनि महत्त्वपूर्ण हिस्सा हो। पशुपतिनाथ मन्दिरको इतिहास। पशुपतिनाथ क्षेत्र कति पुरानो हो भन्ने विषयमा विभिन्न ऐतिहासिक तथा धार्मिक मतहरू पाइन्छन्। पुरातात्विक प्रमाण र ऐतिहासिक अभिलेखहरूले काठमाडौँ उपत्यकामा प्राचीन कालदेखि नै शिवको उपासनाको महत्त्वपूर्ण परम्परा रहेको देखाउँछन्। लिच्छविकालदेखि नै पशुपतिनाथ क्षेत्रको धार्मिक महत्त्व अत्यन्त उच्च रहेको मानिन्छ। समय क्रममा विभिन्न राजा, शासक र भक्तहरूले यस क्षेत्रमा मन्दिर, मूर्ति, आश्रम, घाट र अन्य धार्मिक संरचनाहरू निर्माण तथा संरक्षण गर्दै आएका छन्। हाल देखिने मुख्य मन्दिरको संरचनाले पनि विभिन्न कालखण्डमा भएका निर्माण, पुनर्निर्माण र संरक्षणको इतिहास बोकेको छ। यसरी हेर्दा पशुपतिनाथ कुनै एक समय वा एक शासकले मात्र निर्माण गरेको स्थान नभई शताब्दौंदेखि पुस्ताौं पुस्ताले संरक्षण गर्दै आएको जीवित धार्मिक सम्पदा हो। पशुपतिनाथको मुख्य शिवलिङ्ग। पशुपतिनाथ मन्दिरको गर्भगृहमा भगवान शिवको पवित्र शिवलिङ्ग स्थापित छ। यस शिवलिङ्गलाई अत्यन्त विशेष र दिव्य मानिन्छ। पशुपतिनाथको शिवलिङ्ग चार दिशातर्फ मुख भएको स्वरूपमा रहेको विश्वास गरिन्छ। चार दिशातर्फ देखिने मुखहरूलाई भगवान शिवका विभिन्न स्वरूपसँग जोडेर व्याख्या गरिन्छ। पूर्वतर्फ तत्पुरुष, पश्चिमतर्फ सद्योजात, उत्तरतर्फ वामदेव र दक्षिणतर्फ अघोर स्वरूपको व्याख्या गरिन्छ। माथितर्फको भागलाई ईशान स्वरूपसँग जोडेर हेर्ने गरिन्छ। यसरी पशुपतिनाथको शिवलिङ्गलाई भगवान शिवको सर्वव्यापक र हामी स्वरूपको प्रतीकका रूपमा बुझ्न सकिन्छ। शिव केवल एउटा दिशामा सीमित हुनुहुन्न, उहाँ सर्वत्र हुनुहुन्छ। उहाँ प्रकृतिमा हुनुहुन्छ, उहाँ चेतनामा हुनुहुन्छ, उहाँ जीवनमा हुनुहुन्छ र उहाँ नै जीवनको अन्तिम सत्य अर्थात् मोक्षको मार्गसँग जोडिनुहुन्छ। पशुपतिनाथ मन्दिरको वास्तुकला। पशुपतिनाथ मन्दिरको वास्तुकला पनि अत्यन्त आकर्षण छ। मुख्य मन्दिर परम्परागत नेपाली प्यागोडा शैलीमा निर्माण भएको छ। मन्दिरको दुई तहको छाना सुनको जलपले सजाएको छ। मन्दिरको माथिल्लो भागमा सुनौलो गजुर रहेको छ। मन्दिरको संरचना काठ, धातु, ढुङ्गा र विभिन्न कलात्मक सामग्रीले प्रयोगबाट बनेको छ। मन्दिरका काठका झ्याल, ढोका र टुडाहरूमा पनि नेपाली कला र शिल्पकलाको सुन्दर नमुना देख्न सकिन्छ। मुख्य मन्दिर वरिपरि रहेका विभिन्न साना ठुला मन्दिर, शिवलिङ्ग, मूर्ति, आश्रम र धार्मिक संरचनाहरूले सम्पूर्ण पशुपति क्षेत्रलाई विशाल आध्यात्मिक परिषद बनाएका छन्। पशुपति क्षेत्र केवल मुख्य मन्दिरमा सीमित छैन, यसको धार्मिक क्षेत्र निकै व्यापक छ। यहाँ विभिन्न देवदेवीका मन्दिर, साधु सन्तका आश्रम, घाट, पवित्र स्थल र धार्मिक सम्पदाहरू रहेका छन्। चारवटा द्वारको विशेषता। मुख्य पशुपतिनाथ मन्दिरमा चार दिशातर्फ चारवटा मुख्य द्वार रहेका छन्: पूर्व, पश्चिम, उत्तर र दक्षिण। यी चार द्वारले मन्दिरको वास्तुकलालाई भव्य बनाउनुका साथै धार्मिक दृष्टिले पनि विशेष महत्त्व राख्छ। मुख्य मन्दिरको प्रवेश र दर्शन सम्बन्धी व्यवस्थापनमा पनि यी द्वारहरूको विशेष भूमिका रहेको छ। पशुपतिनाथको गर्भगृहमा प्रवेश सम्बन्धी नियमहरू परम्परा र व्यवस्थापन अनुसार निश्चित हुन्छन्। विशेष गरी हिन्दू धर्मावलम्बीहरूका लागि यो मन्दिर अत्यन्त पवित्र तीर्थ स्थल मानिन्छ। त्यसैले मन्दिर परिसरमा प्रवेश गर्दा धार्मिक मर्यादा, स्वइच्छाता र अनुशासनको पालना गर्नु आवश्यक छ। नदीको विशेष महत्व। पशुपतिनाथ मन्दिरको मुख्य मन्दिर अगाडि विशाल नदीको मूर्ति रहेको छ। सनातन परम्परामा नदी भगवान शिवका वाहन मात्र होइन, शिव भक्तका प्रतीक पनि हुन्। नदीको दृष्टि सधैँ भगवान शिवतर्फ केन्द्रित रहेको देखिन्छ। यसले भक्तलाई पनि आफ्नो मन, ध्यान र चेतना परम आत्माको तर्फ केन्द्रित गर्नुपर्छ भन्ने आध्यात्मिक सन्देश दिएको मानिन्छ। नदीलाई धैर्य, निष्ठा, भक्ति र समर्पणको प्रतीकका रूपमा पनि बुझिन्छ। बागमती नदी र पशुपति। पशुपतिनाथको धार्मिक महत्व बागमती नदीसँग पनि गहिरो रूपमा जोडिएको छ। मन्दिरको छेउबाट बग्ने बागमती नदीलाई हिन्दू धर्ममा पवित्र नदीका रूपमा श्रद्धा गरिन्छ। बागमती किनारमा धार्मिक संस्कार, पूजा, श्राद्ध तथा अन्त्येष्टि सम्बन्धी कर्महरू हुने गर्दछन्। पशुपतिनाथ क्षेत्रका आर्यघाट नेपालकै प्रसिद्ध अन्त्येष्टि स्थलहरूमध्ये एक हो, जहाँ जीवनको एउटा गहिरो सत्य प्रत्यक्ष देख्न सकिन्छ। जन्म र मृत्यु, आगमन र प्रस्थान, संसार र मोक्ष। मानिस जीवनभर धन, पद, प्रतिष्ठान र सम्पत्तिको पछि दौडिन्छन्, तर अन्ततः सबैले यही संसार छोडेर जानुपर्छ। आर्यघाटले हामीलाई यही सत्य सम्झाउँछन्। भगवान शिवलाई मोक्षदाता मानिने भएकाले पशुपतिनाथ क्षेत्रलाई अन्तिम संस्कार र मोक्षसँग पनि जोडेर हेर्न धार्मिक विश्वास छ। तर यही एउटा महत्त्वपूर्ण कुरा बुझ्न आवश्यक छ। पशुपतिनाथको महत्व केवल मृत्यु र अन्त्येष्टिसँग सम्बन्धित छैन, यो जीवनलाई सही ढङ्गले बुझ्ने आध्यात्मिक केन्द्र पनि हो। महाशिवरात्रिमा पशुपतिनाथ। पशुपतिनाथमा मनाइने सबैभन्दा ठूलो पर्व मध्ये एक हो महाशिवरात्रि। महाशिवरात्रिका दिन नेपाल तथा भारत लगायत विभिन्न देशबाट हजारौं लाखौं भक्तजन पशुपतिनाथको दर्शन गर्न आउने गर्छन्। भक्तजनहरू रातभर जागरण बस्छन्, ओम नमः शिवाय जप गर्छन्। शिवलिङ्गमा जल, दुध, बेलपत्र र अन्य पूजा सामग्री अर्पण गर्छन्। साधु सन्तहरू पनि विभिन्न स्थानबाट पशुपतिनाथ क्षेत्रमा आउने गर्छन्। नागा साधुहरूले उपस्थितिले महाशिवरात्रिको धार्मिक वातावरणलाई अझ विशेष बनाउँछन्। शिवरात्रि केवल एउटा धार्मिक पर्व होइन, यो आत्मा स्वयं, ध्यान, साधना र भगवान शिवप्रतिको भक्ति प्रकट गर्ने अवसर पनि हो। भगवान शिवको अर्थ बुझ्नु भनेको केवल मन्दिरमा गएर पूजा गर्नु मात्र होइन। शिवको जीवनबाट हामीले त्याग, तपस्या, करुणा, धैर्य र सत्यको शिक्षा लिन सक्छौँ। पशुपतिनाथमा दैनिक पूजा र आराधना। पशुपतिनाथमा दैनिक रूपमा विभिन्न धार्मिक विधि र पूजा हुने गर्छन्। बिहानदेखि साँझसम्म मन्दिर क्षेत्रमा भक्तजनहरूको आगमन भइरहन्छन्। नित्य पूजा, आरती, भजन तथा विभिन्न धार्मिक अनुष्ठानहरूले पशुपति क्षेत्रलाई सधैँ आध्यात्मिक वातावरणमा राख्छन्। विशेष अवसरमा यही विशेष पूजा तथा धार्मिक कार्यक्रमहरू पनि सञ्चालन हुन्छन्। साँझको समयमा बागमती किनारमा हुने आरती पनि धेरै भक्तजनको लागि आकर्षण केन्द्र बन्ने गरेको छ। दीप, धूप, मन्त्र, शङ्ख र घन्टीको ध्वनिले बागमतीको किनारलाई आध्यात्मिक वातावरणले भरिदिन्छ। त्यो दृश्य वास्तवमै अद्भुत हुन्छन्। पशुपतिनाथ र गुह्येश्वरी। पशुपतिनाथ क्षेत्रको धार्मिक महत्वसँगै नजिकै रहेको गुह्येश्वरी मन्दिरको पनि विशेष महत्व छ। सनातन परम्परामा पशुपति र गुह्येश्वरीलाई शिव र शक्तिको प्रतीकात्मक सम्बन्धसँग जोडेर हेर्ने गरिन्छ। भगवान र शिव र माता शक्तिको सम्बन्ध सनातन दर्शनको अत्यन्त महत्त्व पक्ष हो। शिवलाई चेतना र शक्तिलाई ऊर्जा वा प्रकृति स्वरूपको व्याख्या गर्ने दार्शनिक परम्परा पनि पाइन्छ। त्यसैले पशुपति क्षेत्रलाई शिव शक्ति उपासनाको महत्त्वपूर्ण केन्द्रका रूपमा पनि श्रद्धा गरिन्छ। विश्व सम्पदा सूचीमा पशुपति क्षेत्र। पशुपतिनाथ क्षेत्र धार्मिक दृष्टिले मात्र होइन, ऐतिहासिक, सांस्कृतिक र वास्तुकलाका दृष्टिले पनि अत्यन्त महत्त्वपूर्ण छ। काठमाडौँ उपत्यका 7वटा स्मारक क्षेत्र मध्ये पशुपति क्षेत्र पनि विश्व सम्पदाको महत्त्वपूर्ण हिस्सा हो। यसले पशुपतिनाथको महत्त्व नेपालभित्र मात्र सीमित नभई विश्वव्यापी सांस्कृतिक सम्पदाका रूपमा पनि स्थापित गरेको छ। विश्वका विभिन्न देशबाट पर्यटक तथा तीर्थयात्रीहरू नेपाल आउँदा पशुपतिनाथको दर्शन र अवलोकन गर्न चाहन्छन्। यसले नेपालको धार्मिक पर्यटन र सांस्कृतिक पहिचानलाई मात्र विश्व सामु चिनाउन महत्त्व भूमिका खेलेको छ। पशुपतिनाथले दिने आध्यात्मिक सन्देश। अब प्रश्न उठ्छ, हामी पशुपतिनाथ किन जाने? केवल इच्छा पूरा गर्न, केवल पूजा गर्न, केवल दर्शन गर्न वा यसको पछाडि अझ गहिरो अर्थ छ? वास्तवमा पशुपतिनाथको दर्शनले हामीलाई आफ्नो जीवनतर्फ फर्केर हेर्न प्रेरित गर्छ। भगवान शिवको स्वरूपले हामीलाई धेरै कुराहरू सिकाउँछन्। शिवले हामीलाई अहंकार त्याग्न सिकाउनुहुन्छ, शिवले हामीलाई धैर्य सिकाउनुहुन्छ, शिवले हामीलाई ध्यान र योगको मार्ग देखाउनुहुन्छ, शिवले हामीलाई प्रकृतिसँग जोडिन सिकाउनुहुन्छ, शिवले विषलाई पनि धारण गरेर संसारको रक्षा गर्ने करुणाको प्रतीक प्रस्तुत गर्नुहुन्छ। त्यसैले शिवको पूजा केवल बाहिरी कर्मकाण्ड होइन, शिवत्वलाई आफ्नो जीवनमा उतार्नु पनि हो। मनमा शान्ति ल्याउनु, विचारमा पवित्रता ल्याउनु, व्यवहारमा करुणा ल्याउनु, चरित्रमा सत्य र अनुशासन ल्याउनु, यही नै शिव भक्तको वास्तविक अर्थ हुन सक्छ। पशुपतिनाथ नेपालको पहिचान। पशुपतिनाथ नेपालको लागि केवल धार्मिक धरोहर मात्र होइन, यो नेपालको इतिहास हो, यो नेपालको संस्कृति हो, यो नेपालको कला हो, यो नेपालको सभ्यता हो, यो नेपालको आध्यात्मिक चेतना हो र लाखौं नेपालीको भावनासँग जोडिएको आस्थाको केन्द्र हो। नेपाल विभिन्न जात जाति, भाषा, संस्कृति र समुदाय बीच विविधता भए पनि पशुपतिनाथ प्रतिको श्रद्धाले धेरै मानिसलाई एउटा आध्यात्मिक भावना जोडिएको छ। नेपालमा जन्मिनु वा नेपाल भ्रमण गर्नुको एउटा विशेष अनुभव पशुपतिनाथको दर्शन पनि बन्न सक्छ। पशुपतिनाथको महिमा शब्दमा पूर्ण रूपमा वर्णन गर्न सम्भव छैन। यो एउटा यस्तो पवित्र भूमि हो जहाँ इतिहास र आस्था भेटिन्छ, जहाँ संस्कृति र आध्यात्मिक भेटिन्छन्, जहाँ जीवन र मृत्युको सत्यलाई नजिकबाट अनुभव गर्न सकिन्छ, जहाँ बागमती नदीको समयको कथा बोकेर बगिरहेकी छिन्, जहाँ बिहानको आरतीदेखि साँझको दीपसम्म भक्तिको ज्योति बलिरहन्छन् र जहाँ करोडौं मानिस मनमा एउटै विश्वास छ, हर हर महादेव। पशुपतिनाथ बाबाले सबैलाई को कल्याण गरून्, सबैको जीवनमा सुख, शान्ति, समृद्धि र सद्बुद्धि प्रदान गरून्। हाम्रो धर्म, संस्कृति, परम्परा र सम्पदाको संरक्षण गर्ने शक्ति प्रदान गरून्। हाम्रो देश नेपाल सधैँ शान्त, समृद्धि र गौरवशाली बनोस्। भगवान पशुपतिनाथको चरणमा कोटी कोटी नमन। ओम नमः शिवाय, हर हर महादेव। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने भिडियोमा लाइक गर्नुहोस्, आफ्नो परिवार तथा साथीभाइसँग सेयर गर्नुहोस् र यस्तै धार्मिक, सांस्कृतिक, ऐतिहासिक तथा ज्ञानबद्ध सामग्रीको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोस्। जय पशुपतिनाथ, हर हर महादेव।